धनु राशि हुने व्यक्तिहरूको लागि 2025 मा केही क्षेत्रमा शुभ छ भने केही क्षेत्रमा अशुभ छ। आज म यस भिडियोमा रहेर हजुरहरूलाई धनु राशि हुने व्यक्तिहरूको लागि 2025 मा आर्थिक स्थिति, धन सम्बन्धित स्थिति के कस्तो छ, वैदेशिक यात्राको के कस्तो योग छ, वैवाहिक जीवनको लागि शुभ योग छ कि छैन, लभ लाइफको लागि के कस्तो छ, पारिवारिक स्थिति के कस्तो रहला, नोकरी, व्यवसाय, शिक्षा, स्वास्थ्य र भूमि भवन वाहन सम्बन्धित के कस्तो छ त भन्ने सम्पूर्ण जानकारी दिनेछु र अन्तिममा उपाय पनि हजुरहरूलाई दिनेछु। हजुरहरूले भिडियोलाई ध्यानसित पुरा सुन्नुहोला। अब सबैभन्दा पहिला कुरा गरौँ भने धनु राशिको लागि 2025 मा आर्थिक स्थिति, धन सम्बन्धित के कस्तो छ त भन्दाखेरि सालको स्टार्टिङबाट मई महिनाको मध्यसम्म धनको कारक बृहस्पति छठा भावमा हुन्छन्। बृहस्पतिको छठा भावमा गोचर राम्रो मानिन्न, जसले गर्दा धन आय अर्जनको लागि समस्या आउन सक्छ। तर बृहस्पतिको नवम दृष्टिले धन भावलाई हेर्छन्, जसले गर्दा जो धन छ त्यो बचत हुन सक्छ, खर्च बढी गराउन्न। धन भावको स्वामी शनि ग्रह मार्च महिनासम्म तिस्रा भावमा आफ्नो राशिमा रहेर ढिलो भए पनि धनहरू दिन्छन्। मार्च पछि शनिको स्थिति कमजोर हुन्छ र मई मध्यपछि बृहस्पतिको स्थिति मजबुत हुन्छ। मई मध्यपछि बृहस्पतिले लाभ भावलाई दृष्टि दिन्छन्, जसले गर्दा आम्दानी स्टार्ट हुन्छ। ओभरअल हेरौँ भने मई मध्यपछि आर्थिक धन सम्बन्धित सुधार हुन्छ, धन बचत हुन्छ। वैदेशिक यात्राको कुरा गरौँ भने 2025 मा धनु राशि हुने व्यक्तिहरूको लागि वैदेशिक यात्राको शुभ योग जुलाई पछि स्टार्ट हुन्छ। जो पनि व्यक्ति शिक्षा सम्बन्धित विदेश यात्रा गर्न खोज्नुहुन्छ भने हजुरहरूको लागि मई पछि उत्तम छ भने जो वर्किङ भिजाको लागि ट्राई गरिराख्नु भएको छ हजुरहरूको लागि जुलाई पछि राम्रो छ। लभ लाइफको कुरा गरौँ भने प्रेमी प्रेमिकाहरूको लागि के कस्तो छ त भन्दा मईसम्म अलि समस्या देखिन्छ, तर मई मध्यपछि बृहस्पति सप्तम भावमा गएर लभ लाइफको लागि मद्दतगार हुन्छ। पञ्चम भावको स्वामी मङ्गलको स्थिति न धेरै राम्रो छ न धेरै नराम्रो छ र शुक्रको स्थिति वर्षभरि राम्रो छ। फलस्वरूप मई मध्यपछि राम्रो हुन्छ लभ लाइफको लागि पनि। विवाह र वैवाहिक जीवनको कुरा गरौँ भने जो व्यक्तिको विवाहको उम्र भयो र विवाह गर्न चाहनुहुन्छ भने मई मध्यसम्म विवाहको राम्रो योग छैन, तर मई मध्यपछि बृहस्पति जो हजुरको लग्न र राशिको स्वामी हो हजुरको सप्तम भावमा गोचर गर्नुहुन्छ र विवाहको योग बन्छ। वैवाहिक जीवन जसको विवाह भइसक्यो उसको लागि पनि मई मध्यपछि शुभ हुन्छ। मईसम्म चाहिँ हजुरहरूलाई अलिकति शुभ हुँदैन, चाहिँ झगडाहरू हुन सक्छ, विशेष ख्याल गर्नुहोला। व्यवसायको कुरा गरौँ भने दशम भावमा मईसम्म राहु केतुको प्रभाव रहन्छ र मार्च पछि शनिको प्रभाव हुन्छ, जसले गर्दा व्यवसायमा नोक्सानको योग बन्छ र कार्यहरू रुकी रुकी बन्छ। धेरै लगानी नगर्नुहोला र नयाँ व्यवसायको स्टार्टिङ सुरुवात नगर्नुहोला। पार्टनरसिप बिजनेस जो व्यक्तिहरूले गर्छन् त्यसको लागि त झनै घाटाको योगहरू देखिरहेको छ। नयाँ पार्टनरसिप बिजनेस पनि हजुरहरूले नखोल्नुहोला, मन नलाग्न सक्छ बिजनेसमा हजुरहरूलाई। अर्को तरफ सकारात्मक यो छ कि मई मध्यपछि बृहस्पतिको गोचर हजुरको सातौं भावमा हुन्छ, जसले गर्दा सुस्त सुस्त लाभ हुन स्टार्ट हुन्छ। बुधको गोचरले पनि हजुरको सपोर्ट गर्छ। ओभरअल हेरौँ भने बढी रिस्क नलिनुहोला, मई पछि सुधार हुन्छ। नोकरीको कुरा गरौँ भने मई मध्यसम्म बृहस्पतिको गोचर छठा भावमा हुन्छ। फलस्वरूप जसले नोकरीको लागि कोसिस गर्नु भएको छ उसलाई नोकरी मिल्छ। राहुको गोचरले नोकरी गर्ने व्यक्तिको मनमा असन्तुष्ट त दिन्छ, खुसी चाहिँ मिल्दैन। मार्च पछि शनिको गोचरले पनि सन्तोष दिँदैन। शिक्षा सम्बन्धित कुरा गरौँ भने प्रतिस्पर्धी विद्यार्थीहरूको लागि धेरै राम्रो छ। जो व्यक्तिले कम्पिटिसन गर्नुहुन्छ या आफ्नो मनमा एउटा लक्ष्य राख्नु भएको कि यो शिक्षामा है यो क्लासमा मैले यति अङ्क ल्याउँछु भनेर निश्चय गर्नुभएको छ, त्यो व्यक्तिहरूको लागि त धेरै राम्रो छ। तर अरू विद्यार्थीहरूको लागि जो पास हुनको लागि पढिरहेको छ या आफ्नो शिक्षाप्रति त्यति सिरियस छैन त्यो विद्यार्थीहरूको लागि मई मध्यसम्म धेरै गाह्रो छ। सब्जेक्ट पनि लाग्न सक्छ, विषयहरू लाग्न सक्छ, ध्यान दिनुहोला। मई मध्यपछि सबै विद्यार्थी वर्गलाई राम्रो छ। विदेशी विद्यार्थीलाई जो व्यक्ति विदेशमा रहेर पढ्नुहुन्छ उहाँहरूको लागि पनि यो वर्ष धेरै राम्रो छ। शनि र राहुको गोचरले गर्दा कमजोर विद्यार्थीलाई पढाइमा फोकस गर्न गाह्रो हुन्छ। लक्ष्य राख्ने तेज विद्यार्थीलाई राम्रो छ, सोचे जस्तो अङ्कहरू आउँछ। स्वास्थ्यको कुरा गरौँ भने मार्चसम्म शनि ग्रहको गोचरले राम्रो फल दिन्छ भने त्यही मार्चपछि शनि ग्रहले स्वास्थ्यको मामलामा कमजोर फल दिन्छ। मईपछि राहुको गोचर चतुर्थ भावबाट हट्छ र बृहस्पतिको गोचर सातौं भावमा पुगेर पहिलो भावलाई हेर्छ। फलस्वरूप मई मध्यपछि स्वास्थ्यमा लाभ हुन्छ। पारिवारिक र गृहस्थ जीवनको कुरा गरौँ भने हजुरको दूसरा भावको स्वामी शनि ग्रह मार्चसम्म राम्रो स्थितिमा छ, फलस्वरूप राम्रो हुन्छ। मार्च पछि चाहिँ शनि ग्रहको स्थिति कमजोर हुन्छ र समस्या दिन सक्छ, विवाद या झगडा हुन सक्छ, ख्याल गर्नुहोला। भूमि भवन र वाहन सम्बन्धित कुरा गरौँ भने स्टार्टिङबाट मईसम्म चतुर्थ भावमा राहुको गोचर हुन्छ, जसले गर्दा भूमि भवन सम्बन्धित समस्या आउन सक्छ। यो बीच जग्गा जमिन घर सम्बन्धित काम नगर्नुहोला। मईपछि राहुको गोचर चतुर्थ भावबाट हट्छ र चतुर्थ भावको स्वामी बृहस्पतिको स्थिति मजबुत हुन्छ र राम्रो हुन्छ। वाहन किन्न बेच्न ठिक छ, मईपछि ठुलो रिस्क नलिनुहोला। अब जो व्यक्तिलाई मैले राम्रो भने या जो व्यक्तिलाई मैले केही नेगेटिभ भन्ने केही क्षेत्रको लागि भने यो सम्पूर्ण व्यक्तिको लागि हो। हजुरहरूले चाहिँ यो उपाय गर्नुहोला। जो व्यक्तिलाई मैले कोही क्षेत्रको लागि राम्रो भने त्यसलाई झन राम्रो हुन्छ र जो व्यक्तिलाई मैले नकारात्मक भनेको छु केही क्षेत्रमा भने उहाँहरूलाई पनि सुधार हुन्छ, राम्रो हुन्छ यो उपाय गरे। शरीरको माथिल्लो हिस्सामा चाँदी धारण गर्नुहोला। शनिबारको दिन गाईलाई चाहिँ खीर खिलाउनुहोला। प्रत्येक बिहिबार प्यालो फल मन्दिरमा चढाउनुहोला। बिहिबार माछा मासु नखानुहोला। 7वटा प्यालो निबु र बेसारको गाँठो हजुरहरूले चाहिँ बगिरहेको नदीमा लगेर बगाउनुहोला।